युवाहरूले मलाई केही जिम्मेवारी दिनुहोस्, म काम गर्छु भन्दाखेरि ओहो ठिक हो जस्तो पनि लाग्छ। अनि दुई चार पटक चुनाव लडेका व्यक्तिले आएर चाहिँ ल अब रास्वपामा म जोडिएको छु, मलाई केही जिम्मेवारी दिनुहोस् भन्दाखेरि होइन, नयाँलाई दिने हो कि भन्ने सोच।
हिजो यो चुनावमा पनि जान पर्दैन, तपाईँको उम्मेदवारलाई टीका लगाइदिए हुन्छ। यस्ता अभिव्यक्तिहरू चाहिँ तपाईँहरूका अनुशासन भन्ने चिज हुँदैन।
होइन, हामी कहाँ रहेको त्यो खाले यदि त्यस्तो चाहिँ अलोकतान्त्रिक चरित्र होइन, मैले परेन, त्यो खाले अलोकतान्त्रिक चरित्र अझै पनि जीवित छ भने त्यसलाई हामी करेक्सन गर्नुपर्छ।
तपाईँलाई चाहियो भिडियो बजाइदिए,
म यही चाहिँ च्यानल मार्फत
तपाईँहरू त्यति गरिदिनुहोस् न, हामीले नकारात्मक प्रश्न सोध्नु नपरोस्, हामीले उठाएका प्रश्नहरूको शिष्टता साथ जवाब दिनुहोस्। तपाईँहरूले यो देश बनाइदिनुहुन्छ कि बनाइदिनुहुन्न महत्त्वपूर्ण कुरा होइन, तर गरी खाने वातावरण दिनुहोस्, शान्तिले बस्ने अवस्था दिनुहोस् र तपाईँहरूले बोलेका, तपाईँहरूले गरेका क्रियाकलाप हाम्रा छोराछोरीले कम्तीमा सामाजिक सञ्जालमा उनीहरूले पढिरहँदा या हामीले पढिरहँदा अर्कोले चाहिँ उतापट्टि मुन्टो फर्काउनु पर्ने वातावरण नहोस्। यति नैतिक धरातल भए पनि कस्तो गजब हुन्थ्यो होला।
यो निर्माण गर्छौँ, यो निर्माण गर्छौँ। अब अहिले पार्टी मैले अघि सुरुमै भने एउटा अर्जुन दृष्टि हाम्रो वृद्धि व्यवस्थापनमा छ, ग्रोथ। अब एकै दिन चाहिँ हजारौँ सदस्यहरू, अस्ति एक दिन मात्रै हाम्रो पोर्टलमा चाहिँ मैले देखेँ 1457 सदस्यले रजिस्ट्रेसन गर्नुभएको थियो। त्यो हामी मेकानिजम पनि बनाइराखेका छौँ। अहिले चुनावमा दौडधुप एकातिर छ, पार्टीको सङ्गठन निर्माण प्रशिक्षण अर्कोतिर सँगसँगै चलाइराखेका छौँ। यो दौडधुपमा हुँदै गर्दाखेरि तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जति जोडिनु भएको छ त्यो त सबै नेपाली नै हो। भनेपछि हामीले नेपाली चरित्रलाई सुधार गर्नुपर्ने अवस्था छ, समाजकै चरित्रलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ।
हो, समाजकै चरित्र।
त्यो हामी सुधार गर्नेतर्फै लागिराखेका छौँ, त्यो गर्नुपर्छ। पार्टी एउटा बृहत्तर एउटा चाहिँ विस्तार हुँदै जाँदाखेरि त्यो चरित्र सुधार्ने जिम्मेवारी पनि पार्टीकै हो।
रास्वपासँग अनुभवीहरूको सङ्ख्या कम, युवा र जोसको सङ्ख्या अलि बढी भयो।
अनुभवी पनि उत्तिकै छ, तर अहिलेको आवश्यकता के छ भने युवा विशेष गरी जेनजी आन्दोलन पछाडि चाहिँ अहिले त कहीँ हामी बाटोमा चाहिँ युवा नेताहरू देख्ने बित्तिकै होइन मुस्कुराउने एउटा, किनभने त्यो एउटा वातावरण जो निर्माण भएको छ यसले चाहिँ हाम्रो पुरातन एउटा चाहिँ सोचाइलाई अलिकति भङ्ग गरेर लिएर आएको छ। त्यो कारणले युवाहरू अहिले राजनीतिमा अलिक बढी आकर्षित पनि हुनुहुन्छ र युवाहरूले माग्दै गर्दाखेरि जायज हो कि भन्ने पनि लाग्छ। युवाहरूले मलाई केही जिम्मेवारी दिनुहोस्, म काम गर्छु भन्दाखेरि ओहो ठिक हो जस्तो पनि लाग्छ। अनि दुई चार पटक चुनाव लडेका व्यक्तिले आएर चाहिँ ल अब रास्वपामा म जोडिएको छु, मलाई केही जिम्मेवारी दिनुहोस् भन्दाखेरि होइन, नयाँलाई दिने हो कि भन्ने सोच हुनु स्वाभाविकै हो, होइन, त्यो सोच हुनु स्वाभाविकै हो।
हिजो तिमीले के गर्यौ र पनि हुन्छ। अहिले चाहिँ सदस्य चाहिँ कुल तपाईँको रेकर्डमा तपाईँहरूमा कुराकानी गर्दै गर्दा टेन्टेटिभ कति जति पुग्यो?
हाम्रो सदस्यको चाहिँ यो प्रक्रिया छ, एउटा एप्लिकेसन हो, दोस्रो चाहिँ फुल भेरिफाइड हुन्छ, तेस्रो चाहिँ।